नमस्कार दर्शकबिन, आज मैले हजुरहरूलाई काँक्रा खेतीको भिडियो देखाइरहेकी छु। यो चाहिँ बराह क्षेत्र सिकारी थान स्थित लगाइएको काँक्रा खेती हो। यदि हजुरहरूले काँक्रा कसरी रोपिन्छ र काँक्रा कसरी फलाइन्छ भनेर काँक्रा खेतीको भिडियो हेर्नुभएको छैन भने यो भिडियो हेर्नुहोला।
अनि त्यसो भइसके पछाडि चाहिँ तपाईँको अब अर्काको देशमा जति ऊ भए पनि भन्नुहुन्छ नि, अलिकति हेपाइसिप खालको भइहाल्छ क्या। त्यो चाहिँ सहनै नसक्ने।
एलान।
मलाई के त्यो गाली गऱ्यो भने दिनभरि टाउकै दुख्थ्यो क्या मेरो, म सक्दै सक्दिनँ थियो।
म जस्तै रहेछ त्यो भयो भने दिनैभरि।
बरु बरु टन्न के अरे काम लाओस् होइन, केही फरक परेन। अनि त्यहाँबाट त्यसो भइसकेपछि अनि फेरि अब त्यहाँनिर चाहिँ तपाईँको अब भन्नाले सङ्गत मेरो बिहान उठेदेखि बेलुकासम्म त अब त्यहाँको सबैभन्दा अब त्यस्तै खालको मान्छे। अब हाम्रोमा पनि तपाईँको फ्याक्ट्रीहरूतिर काम गर्ने भनेको त त्यति धेरै ऊ खालको हुँदैन त, हामी त्यो पनि नराम्रै कामको लागि गर्छ। अनि कोरियामा चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो नेपालीहरूले इपिएसबाट लाने भनेको चाहिँ त्यहाँको त्यो इपिएसबाट लान चाहिँ कसरी पाउँदो रहेछ भन्दाखेरि त्यहाँको गभर्मेन्टले चाहिँ पहिले 3देखि 4 चोटिदेखि चाहिँ त्यहाँको न्युज पेपर अथवा जब उसमा चाहिँ भ्याकेन्सी खोल्नु पर्दो रहेछ होइन। अनि खोलिसकेपछि कोरियनहरू नआएपछि त्यो कामको लागि अनि बल्ल अनि यतापट्टि अप्लाई गर्न पाउँदो रहेछ क्या लानलाई। भनेको अब राम्रो काम त चान्सै भएन। अनि त्यो भइसके पछाडि त्यसरी गर्ने भइसके पछाडि चाहिँ मलाई चाहिँ अब गएपछि अब त्यो 5 वर्ष चाहिँ बसि नै हाल्यो भन्नाले फेरि त्यस्तो पनि होइन, राम्रो थियो, पछाडिबाट आफूले जिम्मेवारी लिएर गरिन्थ्यो, राम्रो थियो, स्यालेरीहरू पनि राम्रो थियो। तर त्यही हो कि अब अलिकति त्यो भन्नाले लेबर नै हुने क्या। मलाई चाहिँ बिहान बिहानै उठ्यो, 12 घन्टा जति ड्युटी गऱ्यो, अनि ड्युटी सिद्धिन्छ, फेरि सुत्यो, उठ्यो, खायो, फेरि त्यही। त्यो चाहिँ अलिक मजा नलाग्ने। नलागेपछि अब हामी अनि अब 5 वर्ष पछाडि त्यहाँ सिद्धिन्छ नि त एकचोटि, अनि कि फेरि प्रोसेस गरेर जानु पऱ्यो। अनि मन नलागेपछि हामीलाई चाहिँ एग्रिकल्चर गर्ने चाहिँ पहिलेदेखि गरेँ नि होइन, के अरे योसँग केही रिलेटेडै थिएन। उहाँ पनि म्यानुफ्याक्चरिङ कम्पनी नै थियो, मेरो त यो कफ सिरपहरूको र मेटेरियल भन्थ्यो क्या मेडिसिनको, अनि यो कस्मेटिक आइटमको मेडिसिन त्योहरू बन्थ्यो, राम्रै थियो सबै स्यालेरीहरू कम्पनीहरू राम्रो थियो। तर त्यही हो अब लेबरको मानसिकता।
नेपालमै, आफ्नो नेपालमै मैले काटिहालेँ।
काँक्रा भइहाल्यो, क्याप्सिकम, टमाटर, बोडी, करेला, लौका, घिरौँला, यस्तै यस्तै छ मोटामोटी यस्तै छ। यो के अरे अब पहिले सुरुवात दिनमा चाहिँ आफूले नै बेचिन्थ्यो। लगभग 7 वर्ष भयो, 4 वर्ष जति चाहिँ हामीले आफूले बेच्या हो। त्यसमा चाहिँ तपाईँको यहाँ लोकल बजारहरू नै लान्थ्यौँ सुरु सुरुमा, त्यस पछाडि इनरुवाको कृषि बजार लान्थ्यौँ। अहिले चाहिँ तपाईँको अब जस्तो सामान हेरेर व्यापारीहरू यहीँ आउनुहुन्छ। 3 वर्षदेखि हामीले लगभग जानु कहीँ पनि परेको छैन। अब यहीँ टिप्छौँ, अहिले गाडी यहीँनिर आउँछ, यहीँबाट लोड हुन्छ, जान्छ। अर्को प्लटमा पनि हार्भेस्टिङ भइरहेछ, त्यो प्लटको पनि त्यहीँनिर गाडी आउँछ, लान्छ। अहिले चाहिँ तपाईँको सामान हेरेर हाम्रो धेरै जसो सामान चाहिँ के अरे हाम्रो दमक जान्छ धेरै, लगभग 90% जस्तो। अनि बाँकी चाहिँ तपाईँको सानसानो त्यो अटोहरूले धरान पनि लानुहुन्छ, अनि प्लस इटरी लानुहुन्छ,
हजुर। सुनसरी मोरङ जान्छ होइन?
झापा, सुनसरी मोरङ झापा, त्यस्तो छ।
दमक झापा पोखरा।
अब त्यो आइटम हेरेर हुन्छ, जस्तो खोर्सानी अनि सिमी भयो भने पोखरा नि जान्छ धेरै त्यस्तो आइटम चाहिँ। अब क्याप्सिकमहरू के अरे काठमाडौँ नि जान्छ, आइटम हेरेर हुन्छ। र काँक्रा लगभग 2 महिना टिपिन्छ फल, टमाटर 4 महिना जति टिपिन्छ।
ए हो। यो काँक्रा रोपेको
सिजनको चाहिँ के अरे यिनीहरू चाहिँ तपाईँको लो टनेलमा रोपेको त्यो भएकोले लगभग तपाईँको 45देखि 50 दिन के अरे लाग्छ। अबको सिजनमा रोपेको काँक्रा त हाइब्रिड काँक्राहरू लगभग 35 दिनमै झन्डै तपाईँको टिप्ने बेला हुन्छ।
गर्मीको।
अहिले तपाईँको 35 रुपियाँ किलो होलसेल दिइरहेछौँ। टोटल जग्गा हाम्रो 20 बिघा छ।
हो।
अनि 20 बिघामा चाहिँ हामीले बालीहरूको लगभग 3 सिजन हुन्छ क्या वर्षमा।
ए भनेपछि ल यसरी हुन्छ, कसरी हिसाब गर्नुहुन्छ यो?
अनि एक्ज्याक्ट डाटा त छैन,
अन्दाज त हुन्छ नि त, कति जति अब केजी।
तर तपाईँले हाम्रो 4 बिघामा काँक्रा छ, त्यो 20 हामीले 1,30,000 किलो जस्तो चाहिँ काँक्रा बेच्छौँ यसपालिको चाहिँ मैले कुरा गर्दैछु।
4 बिघा।
4 बिघा
1,30,000 जे भए पनि वर्षको उयो गर्दा होइन?
1,30,000 किलो।
वर्षको हिसाब गर्दा
त्यही त। टमाटर त उयोमा जान्छ के गर्नुहुन्छ सर?
3 बिघा लगाएको थिएँ, इन्टु 20। अब यो चाहिँ तपाईँको नहुँदा नि तपाईँको 55 मन जस्तो चाहिँ फलि नै हाल्छ।
टमाटर 3 बिघामा
एक कट्ठाको 55 मन जस्तो एभरेज यसको आउँछ क्या। यो पनि लगभग चाहिँ 1 लाख त्यसकै रेन्जमा आउँछ।
वर्षमा कति?
यो चाहिँ तपाईँको जस्तो
1,30,000-35,000, 1,30,000-35,000 केजी होइन अन्दाजी, कहिले धेरै पनि हुन्छ।
काँक्रा चाहिँ तपाईँको त्यही 4 बिघा लाउँदा त्यति आयो, टमाटर चाहिँ 3 बिघा लामो फल्छ नि त, अनि त्यो भएकोले
हो, त्यही त 30-40को एभरेज
अनि स्थानीय बजार त जाने भइहाल्यो। अहिले त तपाईँको सानो लाँदैन, होलसेलरहरूले लान्छ।
हो।
अनि व्यापारी स्यापारी देखेको पनि हुँदैन, फोनमा कुरा हुन्छ, आउँछ गाडी, पैसा दिन्छ, बोक्छ, लान्छ।
ए अहिले त।
नमस्कार, मेरो नाम धनञ्जय कविरत हो। बराहक्षेत्र 9 घर। मैले यहाँ यो फर्ममा काम गर्दा, सुन्दर कृषि फर्ममा काम गर्नु थालेदेखि अहिलेसम्म मेरो 6 वर्ष भयो। यो चैतसम्म 6 वर्ष पुरा भएर 7मा चल्दैछ। काम गर्नु थालेदेखि अहिलेसम्म मैले काम गरेको रेकर्ड राम्रै छ र मैले अहिले खुसी पनि लागेको छ। मैले विदेश जान पाइनँ, मेरो मेडिकलले साथ दिएन, छातीमा निमोनियाको दाग भएर, र आफ्नै गाउँमा पायौँ रोजगार, धेरै खुसी लागेको छ। आफ्नै ठाउँमा छ, धेरै खुसी लागेको छ, राम्रो लाग्यो। फर्म सब्जी खेती गर्नु पाइयो, सब्जी राम्रो ताजा ताजा खान पाइयो, गाउँघरमै फलाएर आफैले फलाएर अनुभव गर्नु पाइयो, राम्रो छ भनेर।
हामीले चाहिँ अहिले 2074 सालदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दा त्योभन्दा अगाडि चाहिँ हामी तिनैजना वैदेशिक रोजगारको सिलसिलामा बाहिर विदेशमा थियौँ र विदेशमा बस्दाखेरि उहाँ पनि दुःखै गर्नुपर्ने, मेहनतै गर्नुपर्ने र उहाँ चाहिँ तपाईँको उहाँ पनि कामदारकै रूपमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै माटोमा मालिक हुने एउटा रहर जागेर हामीले चाहिँ यो व्यवसाय चुनेका हौँ। यो हाम्रो स्थानीय क्षेत्र बराहक्षेत्र 9 चाहिँ बलौटित र दोमट माटोको मिश्रण भएर बनेको ठाउँ छ, जहाँ चाहिँ तरकारीको लागि अत्याधिक राम्रो माटो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो आफ्नै स्थानीय ठाउँलाई चाहिँ हाम्रो आफ्नै ठाउँमा यति राम्रोसँगले तरकारी उत्पादन हुन्छ भन्ने हामीले थाहा पाइसके पछाडि चाहिँ व्यावसायिक रूपमा सुरु गऱ्यौँ। सुरु गर्दाखेरि हामीले जम्मा 1.5 कट्ठाबाट सुरु गरेको। त्यतिखेर हामीले 6 लाख रुपियाँ लगानी, 2-2 लाख रुपियाँ हामी तिनजना मिलेर त्यसरी गरेर गरेको। अहिले चाहिँ हामीहरू लगभग 20 बिघामा हामीले तरकारी खेती गर्दै आइरहेका छौँ र हामीसँग अहिले हामीलाई साथ दिनको लागि 20जना कामदारहरू पनि हुनुहुन्छ। वर्षैभरि नै उहाँहरूले हामीलाई साथ दिनुहुन्छ र हामी तिनजना गरेर 23जना हामी भएर काम गरिरहेछौँ। त्यसै गरी हामीसँग 4-5 जना व्यापारीहरू जोडिनु भएको छ प्रत्यक्ष रूपमा भने अप्रत्यक्ष रूपमा अरू धेरै व्यापारीहरू पनि जोडिरहनु भएको छ। यसरी नै हामीले अहिले यसलाई निरन्तरता दिइरहेछौँ।